ॐ श्री परमात्मने नमः। श्री गणेशाय नमः। श्री सद्गुरुदेव चरण कमलेभ्यो नमः। इष्टदेवी पाथिभरा भगवत्यै नमः। समादरणीय भागवतानुरागी भक्तवृन्दहरू सबैमा नमो नारायण। जय श्री राधे, जय श्री कृष्ण, जय शम्भु। गौरव लक्ष्मी युट्युब च्यानललाई निहालेर बसिरहनुहुने समस्त देवरूपी दर्शकवृन्दहरूमा यथायोग्य नमन गर्दै गर्दै सद्गुरुदेव भगवानका चरण कमलमा कोटि कोटि वन्दना, इष्टदेवी भगवती पाथिभराका चरण कमलमा कोटि कोटि वन्दना गर्दै सदाका दिवसमा चाहिँ आज पनि मैले ज्ञानका कोसेलीहरूलाई, ज्ञानका टोकरीहरूलाई पस्किने क्रममा आज एउटा विशेष प्रसङ्ग लिएर उपस्थित भएको छु। हजुरहरूले अन्तिमसम्म यस भिडियो क्लिपलाई हेरेर आफ्ना मनमा लागेका प्रतिक्रियाहरू दिनुहुन हार्दिक अनुरोध गर्दै, यदि हजुरले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिएर मेरो हौसलालाई बढाइदिनु होला भन्ने कामनाका साथमा। भनिन्छ अहिलेको संसारमा, अहिलेको समयमा मनुष्यहरू आफ्नो स्वावलम्बनका लागि भनौँ, मान्छेलाई दुईटा चिजको अत्यन्त ठुलो खाँचो छ। एउटा हो सम्मान, अर्को हो सम्पत्ति। सम्पत्ति र सम्मान यी दुईटा सका पछाडि मनुष्य भागिरहेको छ, कुदिरहेको छ। चाहे त्यो आफूले गर्ने बिहानदेखि बेलुकासम्मका हरेक प्रकारका कर्महरू भएर किन नहुन् सज्जनवृन्द, मान्छे भागिरहेको छ, दौडिरहेको छ, कुदिरहेको छ। 5 मिनटको समय कसैलाई फुर्सदको समय छैन। किन त भन्दा आफ्नो नाम र दामका निम्ति, नाम र दाम भनौँ अथवा सम्मान र सम्पत्ति भनौँ, यिनै दुईटा चिजका लागि मान्छे पछि परिराखेको छ। खानु मात्रै पर्थ्यो भने, एक सरो लाउनु मात्रै पर्थ्यो भने यति साह्रो गाह्रो पर्दैन थियो होला। त्यसमा पनि अनेक प्रकारका विघ्न, बाधा र व्यवधानहरू त छँदैछन् नै। भने आज नीतिको श्लोक पढ्दै जाँदाखेरि एउटा श्लोक भेट्टाएँ, जुन श्लोकले हामी सबैलाई भित्रसम्म छुने कोसिस गरेको छ। कसरी भने, हामी यत्रो दुःख गरेर अगाडि बढ्छौँ, जतिसुकै प्रकारका राम्रा काम गरे तापनि, जतिसुकै प्रकारले सबैलाई रिझाउन खोजे तापनि, जतिसुकै प्रकारले अर्काका अगाडि राम्रो बन्न खोजे तापनि, बन्न कोसिस गरे तापनि एकजना न एकजनाले दोष दिइहाल्छ, अब्जस लगाइहाल्छ। अब्जस बिनाको संसार केही छैन, अब्जस नपाइने काम पनि केही छैन भने के गर्दा चाहिँ अब्जस पाइँदैन अरे त भन्ने पावन प्रसङ्गको एउटा कथा प्रसङ्ग का साथमा एउटा श्लोक रहेछ यहाँनिर, कसै गरे पनि सुख छैन। मौनान मूकः प्रवचन पटु वाचको जल्पको वा धृष्टः पार्श्वे वसति च सदा दूरतश्च प्रगल्भ क्षान्त्या भीरुर् यदि न सहते प्रायसो नाभिजात सेवा धर्म परम गहनो योगिनामप्यगम्यः। मौनान मुकः, चुपचाप बसौँ न त, संसारलाई भनी नबिजाउँ, जसले जे भने पनि सही दिउँ न त, वचन नफिर्काउँ न त भन्नु हो भने समाजले के भन्छ भने लाटो, केही नजान्ने, न बोल्न जान्दछ, यो लाटो हो भनेर संसारले गाली गर्छ अथवा संसारले हामी माथि भन्न थाल्छ। प्रवचन पटु हो, बोलिदिउँ न त, अब भनिहालो, चुप लागेर किन बस्नु त भनेर बोलो भने यो वालवाले, यो हाउडे, यो गफाडी, यसका कुरा के पत्याउनु भन्छ। अब त्यसलाई पनि समाजले कुरो काटो, समाजले राम्रो भनेन। नबोली बसौँ त्यो पनि भएन, बोलौँ न त भन्दा त्यो पनि राम्रो भएन। वाचको जल्पको वाह। अब दृष्ट पार्श्वे वसति च सदा, नजिकै बस्यौँ भने ए यो हेर ठिट व्यवहार नभएको, लाज शरम नभएको, टाँसिएर बस्छ, कोसँग कता बस्नुपर्ने भन्ने कुरो थाहा छैन भनेर अब त्यसलाई मान्छेले कुरा काट्छन्। लौ न त टाढै बस्दिउँ न त, वसति च तथा दूरतश्चाह प्रगल्भः, अब दूरतः टाढा बसौँ न त भन्यो भने प्रगल्भ भनेको अत्यन्त डराउने, यो के छ र डराउँछ, भीरु भनेको अति डराउँछ। त्यस कारणले गर्दाखेरि यो पनि ठिक भएन, डर छेउरा भन्ने संसारको चलन छ। अब नजिकै बसे ढिलो भइयो, टाढा बसे डराउने भनेर कस्तो कमजोर रहेछ भन्ने हुन्छ। अब नबोली बसौँ न त, चुपचाप बसौँ अथवा केही नभनौँ, वाचको जल्पको वा भन्यो भने केही नभनौँ, प्रतिक्रिया दिउँ न त भन्दाखेरि काहीँ नभएको झगडिया असंस्कारी भन्छन्, त्यहाँ पनि आफूलाई सुख छैन। अब क्षान्त्या भीरुर्यदि न सहते प्रायसो नाभिजातः सेवा धर्म परम गहनो योगिनाम अप्यगम्यः। त्यसकारण सेवा, धर्म, परोपकार, चाकरी गर्न बडा कठिन छ। यो सेवा गर्न म अर्कालाई सहयोग गरौँ भन्यो भने के भन्छन् भने के यसको आफ्नो स्वार्थ छ, त्यसै त किन गर्थ्यो र भनेर कमिसन खाने होला, कताबाट के गर्ने होला भन्छन्। त्यो सेवा गर्न पनि सजिलो छैन। अनि नगरौँ न त भन्दा के गर्थ्यो र त्यसले भन्छन् त्यहाँ पनि। त्यसै गरेर धर्म अर्को कुरो, धर्म भनेको धारा यति यति धर्म अथवा धारण गर्नु हरेक कुरालाई नि। यसो बिहान गएर मन्दिरमा पूजा गरौँ, घरमा शङ्ख घन्टीका आवाज बजाउँ, अनि कोही अनाथ दुखी गरिबहरू आयो भने दिउँ, मातापिताको सेवा गरौँ भनेर बस्यो भने छँदैछ टन्न। त्यो मातापितालाई सेवा गर भने के भन्छन् हजुर थाहा छ? हजुर चित्त नदुखाउनु होला। जति सम्पत्ति छँदैछ, बा आमाको जिउनी छँदैछ, त्यही जिउनीका लागि गरेको नि, के गर्थ्यो र बा आमाको सेवा, के गर्थ्यो र ती छोरा बुहारीले बा आमाको सेवा भन्छ यो समाज। बा आमालाई राम्रोसँग हामीले नुहाइधुवाइ गरिदिउँ, वस्त्र कपडा राम्रा लगाइदिउँ, खानपान पनि राम्रो गरेर चटक्क सफा सुग्घर बनाएर देवता जस्तै बनाएर राख्यो भने त्यो साह्रै ठुलो धर्म। त्यो धर्ममा पनि के भन्छ संसारले? ए बा आमालाई जिउनी छ पैसाका सम्पत्तिका लागि गरेको नि भनिदिन्छ समाज। अब नगरौँ न त ए लु समाजले भनिहाल्यो, संसारले कुरा जसै काट्दछन् भन्नु भने एक छाक मात्रै अलिकति चाम्रो चाम्रो प्रकारको जाउलो पाकेछ भने हेर फलानाका त बालाई अड्किने गरेको खाना दिएका, त्यस्तै राखेका, स्याहार पनि नगरेका, सुसार पनि नगरेका, त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ। बा आमाको सेवा गर्दा वृद्ध घरमा वृद्ध वृद्ध आमा बुबा हुनुहुन्छ भने, रोगी बिरामी हुनुहुन्छ भने कति गाह्रो हुन्छ भन्ने कुरा त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ। तर समाजलाई के छ? समाजलाई भनिदिँदा भएको छ। त्यसै गरेर परोपकार, अर्काको उपकार गरौँ न त भनेर बाटामा हिँड्दै गरेकालाई सहयोग गर्नु पर्यो भने हेर हेर स्टन्ट गरेको भन्छ अहिले त नि, देखाउनका लागि गर भनिन्छ, नगरौँ भने कस्तो पापी रहेछ, त्यस्तालाई पनि सहयोग गरेन भन्छ। चाकरी भनेको जागिर भन्छौँ हामी, अथवा अर्काको काम गर्नु कामको प्यारो हो। धेरै छिटो काम गर्यो भने पनि हेर हेर कहिल्यै काम नगरे जस्तो, केही काम नदेखे जस्तो, त्यो मालिक आएका बेलामा छिटो छिटो गरे जस्तो गर्छ भन्छ। नगरौँ त भन भने हेर न ठगेको, ठग्न आएको, अर्कालाई के तर अर्काको सम्पत्ति जसरी भए पनि दिन बिताउनु छ यस्तो भन्छ। चाकरी गर्दा पनि त्यहाँनिर पनि अत्यन्त कठिन छ। त्यस कारणले भगवानले नै यस्तो प्रकारको स्वभाव पो दिनुभएको हो कि, अथवा राम्रो काम गर्नलाई गर्ने मान्छेलाई नै मान्छेले अनेक थरी आरोप पनि लगाउने गर्दछन्, प्रत्यारोप पनि गर्ने गर्दछन् भने हजुरहरू आजसम्म मलाई जस दिएनन् भनेर चिन्तित हुनुहुन्थ्यो भने, मैले गरेका कामको श्रेय पाइन भन्ने लाग्छ भने आजदेखि शान्त भइदिनु होला, चिन्ता नगर्नुहोला, पिर नगर्नुहोला, मनमा व्यथा नलिनुहोला। किनभने जसरी लटरम्म फलेका रुखमा नै संसारले झट्टी हान्ने हो, सिक्रिक्क परेका रुखमा कसैले पनि झट्टी हान्दैन, कसैले पनि झटारो हान्दैन। तपाईलाई कसैले गोडा तान्न खोज्छ भने, कसैले होच्याउन खोज्छ भने, कसैले अवगाल पार्न खोज्छ भने ढुक्क भएर तपाई के सम्झेर अगाडि बढ्नु भने म त फलेको वृक्ष हुँ। फलेको वृक्ष कस्तो हुन्छ? फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। झुक्नु पर्ने ठाउँमा झुकिदिने, आफूले मान्नु पर्ने ठाउँमा मानिदिने, मान गर्नुपर्नेलाई मानिदिने, अनि मात्रै हामी दुखी हुँदैन रहेछौँ। अब दुखी पार्न खोज्छन्, अनेक प्रकारका अप्ठ्यारा पार्न खोज्छन् भने तिनीहरू चाहिँ झट्टी अर्काले हानेका ढुङ्गा रहेछन्, अर्काले हानेका झटाराका लट्ठी रहेछन्। आएर मसँग बजारिए मलाई केही पनि फरक पर्नेवाला छैन। मेरो फल एउटा अलिकति झरिहालेछ भने ती फलका बिरुवा भएर अरू हजारवटा उम्रेछन्। एउटा मात्रै मलाई अवगाल लाउन खोज्छ भने त्यो अवगालका पछाडि मैले सत्कर्म गरेँ भने, मैले पुण्य कर्म गरेँ भने, मैले बाटो बिराइन भने, मैले कर्म बिगारिन भने हजारौं त्यस्ता सत्कर्मका वृक्षहरू बढेर मेरो जीवनलाई हरा भरा बनाउँछन्। मैले सोचेका सम्झेका हाएका तयका कर्म परिपूर्ण हुन्छ। मैले तोकेर लक्ष्य गरेर हिँडेको बाटोमा म पुग्न सक्छु भन्ने भावना हाम्रा मनमा आउँछ, सामर्थ्य पनि हाम्रा मनमा आउँछ। लौ फलानाले पनि हुँदैन भनो, त्यसले पनि नगर भनो, त्यसले पनि यस्तो मुला भनो, त्यसले पनि उसो भनो भन्ने हामी लागेर अर्काका खुट्टामा यदि हामी उभिन गयौँ भने, उभिन पुग्यौँ भने कहिले पनि हाम्रो भलो हुने छैन र हामीले सोचेका बाटामा पुग्ने छैन भने के त सज्जनवृन्द, आजका यो मौनान्मुख प्रवचनपटु वाचको जल्पकवा भन्ने पावन श्लोकलाई मैले बताउने कोसिस गरेँ र यसका व्यवहार भनेका नबोल्नु धेरै, त्यसै गरेर चाहिने ठाउँमा बोल्नु, सबै ठाउँमा सहेर बस्नु पनि भने होइन, रिस नगर्नु होइन, रिस पनि गर्नु, तर रिसले हामीलाई खर्लप्पन नखाओस् अरे। त्यस कारणले गर्दाखेरि हामी शान्त भएर अगाडि बढ्यौँ भने अब समाजको मुख टालेर त सकिँदैन। एउटा प्रसङ्ग बताउँछु अनि प्रसङ्गलाई अन्त्य गर्छु। एका देशमा एकजना वस्त्र धुने, खोलामा लगेर कपडा धुने धोबी र धोबीकी श्रीमती बस्दा रहेछन्। उनीहरू दिनै पछि आफ्नो घर अलिकति टाढा, अब खोलाका छेउमा घर बनाऊ भने खोलाले बगाइदिएला भन्ने डर, त्यस कारणले गर्दाखेरि परको गाउँबाट हिँड्दै हिँड्दै खोलामा जाँदा रहेछन्। गाउँभरिका व्यक्तित्वहरूले, गाउँभरिका मान्छेहरूले कपडा ल्याइदिन्थे। ती कपडा चाहिँ लगेर नदीमा धुने, प्रक्षालन गर्ने कर्म गर्दा रहेछन्। एक दिनको कुरा हो, धोबी धोबिनी हिँड्दै गर्दाखेरि दुई चारजना मान्छेका झुन्डहरू बसेका ठाउँमा एउटाले बीच मुखबाट प्वाक्क भनिहालेछ, हेर हेर यी धोबी धोबिनीलाई कति लोभ लागेको हो, कपडा धुँदाखेरि कति धेरै पैसा आउँछ, एउटा यसो घोडा अथवा घोडाको बच्चै किनेर यो लुगा बोकाए पनि त हुने नि, कति साह्रो दुखी भएका, के गरौँला भन्ने लागेको छ। न छोराछोरी छन्, छोराछोरी पालौँ छैन, छोराछोरीलाई हुर्काउँ कसले खाइदिन्छ यिनीहरूको सम्पत्ति, दुःख गर्दा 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 गर्छन् भनेर कुरो काटेछन्। ती धोबीलाई मनमा लाग्यो, हो कुरो त ठिकै हो समाजले भनेको, यत्रो दुःख गर्छौँ, छोराछोरी पनि छैनन्, त्यस कारणले एउटा घोडाको बच्चो किन्नु पर्यो भनेर आज घोडाको बच्चो किनेछन्, किनेर ल्याएछन्। भोलिपल्ट खुसी भए, आहा अब समाजले केही भन्दैन, हामी हिँड्दै हिँड्दै गए पनि कपडा त भारी मरी कुइचा बोक्नु परेन नि भन्ने सम्झेर घोडालाई भारी बोकाएर, घोडाका बच्चालाई भारी बोकाएर जाँदा रहेछन्। जाँदा त बाटा मार्गका एकजना व्यक्तिले भने, होइन तिमीहरू के भएका, यत्रो खर्च गरेर घोडा किन्नु अनि यो सामान मात्रै बोकाउनु भने के सामान त अब तिमीहरूले पनि त बोकेकै थियौ नि, कति दुःख गर्छौ, तिमीहरू पनि चढेर हिँड्नु नि भनिदियो अर्काले। भगवान हो त भने अब त्यो अगाडिपट्टि कपडा राखे अनि श्रीमान र श्रीमती दुवैजना घोडामा चढे अनि लिएर हिँड्दा रहेछन्। अलि पर पुगेपछि अब देख्नेले त भनिदिनु छ, त्यहाँभित्रको वास्तविकता के हो कसैलाई पनि थाहा छैन। हेर हेर कति साह्रो चाहिँ अपराध गर्न मन लागेको, कति सारा निर्दयी भएका, यत्रो सानो बछडो छ, घोडाको बच्चो छ, यत्रा यत्रा शरीर भएका श्रीमान श्रीमती चढिरहेछन् भगवान भने। अब मान्छेले कुरो काट्न थाल्यो, यसो गर्दा भएन देवी, अप्ठ्यारो हुने भयो, तिमी र कपडा चाहिँ घोडालाई घोडामाथि चढाउँ, म ओर्लेर हिँड्छु, घोडालाई म तान्छु, तिमीहरू पछाडि पछाडि आऊ भनेर धोबीले ओर्लेर घोडा तान्न लागे। अलि पर पुगेका थिए, खोलाका डिलमा पुग्ने बेलामा एउटा जम्मा भएर बसेका रहेछन् चौरमा मान्छेहरू। भन्न लागे, हेर हेर कति साह्रो माया त गर्नु ठिकै हो, तर ठिकै साह्रो नगर्नु, कति साह्रो मतियाएको ती आफ्नी श्रीमतीलाई हेर, कति साह्रो पुलपुल्याएको भने अब जुवै टिङ्ग्रे भन्ने शब्दले गाली गर्न लागे। श्रीमतीलाई चाहिँ घोडामा राखिरहेछ, ठाटसँग चढाएर हिँडिरहेछ, आफू भुइँमा हिँडिरहेछ भने त्यहाँबाट पनि भएन। दिनभरि अत्यन्त न्यास्रुक्क परेर कपडा धुने काम गरे। कपडा धुने काम गरिसके पछाडि बेलुका फर्किने बेलामा देवी अब चाहिँ घोडा तिमी तान, यी चिसा कपडा र घोडामा म बस्छु भनेर गए। जाँदै त्यो बाटामा अर्का थरीले कुरा काटे, हेर हेर अर्काकी छोरी बिहे गरेर ल्याए पछाडि खाना दिनुपर्ने, लाउन दिनुपर्ने, सुख शान्तिमा राख्नुपर्ने, आफू चाहिँ ठाँटसँग घोडामाथि चढेर हिँडिरहेछ, श्रीमतीलाई चाहिँ घोडा तान्न लगाइरहेछ पापी भने। अब त्यहाँ पनि लौ त के गर्नु, अब फेरि घोडालाई कपडा मात्रै बोकाएर आफू हिँड्दै हिँड्दै त बिहान पनि आएकै हुन्, कपडा पनि आफै बोकौँ अनि घोडालाई लिएर हिँडौँ भनेको अर्का थरीले भने आफू पनि चढ्नु छैन, श्रीमतीलाई पनि चढाउनु छैन, कपडा पनि आफैले बोकेका छन् भने त्यो घोडा चाहिँ किन किनेका रहेछन् यस्ता बुद्धि नभएका भने तिनीहरूले पनि कुरो काट्न छोडेन भने हाम्रो संसार त्यस्तै छ हजुर। के भन्ने, आफूले जतिसुकै प्रकारको राम्रा शुभ कर्म गर्छु भने तापनि, अशुभ कर्ममा मन लागे तापनि संसारले त कुरा काटिदिनु छ, कुरा काटिरहन्छन्। त्यसै कारणले कुरा काट्नेहरू काट्दै गर्छन्। आफूले मैले हिँडेको बाटो बिराउनु हुँदैन भनेर कहिले पनि पछाडि फर्केर नहेर्नु। तर हजुर हामीले हिँडेको बाटो कस्तो होस् त भन्दा यति चाहिँ विचार गर्ने, मैले हिँड्दै गरेका बाटाले, मैले गर्दै गरेका कर्मले, मैले चिताएर अगाडि बढेका हरेक प्रयासहरूले मान्छेका आँखामा कसिङ्गार आउँदैछ कि मान्छेका आँखामा खुसी दिने कोसिस गरेको छु, मैले गरेका कर्मले 5 जना, 10 जना, 20 जना, 100 जना, 1000 जनाका आँखामा आँसु आएको छ कि हाँसो दिन सकेको छु, यति कुरालाई विचार गर्नुहोला भने यो मनलाई सोध्नु, मनले भनिदिन्छ होइन तिमीले गरेका कर्मले धेरैजना रुएका छन् भन्ने लाग्छ भने हामीले हिँडेको बाटो त्यो हाम्रो बाटो गलत रहेछ, त्यो बाटोलाई सत मार्ग बनाउनुपर्छ, बाटो सुधार्नुपर्छ। तर हामीले गरेका कर्मबाट दसौँजनाका मुहारमा खुसी आएको छ भने समाजले कुरा काट्दै गरोस्, संसारले कुरा काट्दै गरोस्, अर्काको मन पोलिँदैन भने, अर्काको चित्त दुख्दैन भने त्यस्ता कर्ममा सधैँभरि हामी अगाडि बढेर लागि पर्यौँ भने हाम्रो जय जय हुन्छ, मङ्गल हुन्छ, कल्याण हुन्छ। त्यसकारण अर्काले कुरा काटिदियो भनेर, अर्काले नचाहिँदो भनिदियो भनेर बिना सित्तिकका कुरामा आफ्नो जीवनलाई, आफ्नो अमूल्य समयलाई गुमाउनु भन्दा आफूले त्यसलाई चाहिँ एउटा रुखको झटारो सम्झेर त्यसलाई चाहिँ जीवनमा एउटा मलको रूपमा हाम्रो जीवन भनेको, हाम्रो कर्म भनेको बालीको स्वरूप हो। तिनीहरूले दिएका वचन भनेका चाहिँ मल हुन्। हुन त मल नराम्रो हो, मल अशुद्ध चिज हो, मल नराम्रो चिज हो, तर त्यही मल पनि हामीले सही ठाउँमा प्रयोग गर्यौँ भने त्यो मलले झन् हाम्रा बाली नालीलाई जग जग बनाएर अगाडि बढ्ने प्रेरणा र हौसला दिन्छ भन्ने कामनाका साथमा आजको यस बसाइबाट म वाचक पण्डित लक्ष्मीप्रसाद भण्डारी बिदा हुन चाहन्छु। यस्तै यस्तै प्रकारका ज्ञानवर्धक प्रसङ्गहरू श्रवण गर्नका लागि जोडिनुहोला मेरो युट्युब च्यानल गौरव लक्ष्मी युट्युब च्यानलमा जोडिएर सब्सक्राइब, सेयर, लाइक गरेर यहाँहरूले आफ्नो यस्ता प्रकारका भिडियोहरूलाई दैनिक दैनिक रूपमा आफ्नो च्यानलमा, आफ्नो मोबाइलमा श्रवण पनि गर्न सक्नुहुनेछ, दर्शन गर्न सक्नुहुनेछ र आफूले सुनेका कुरा सबै सबैलाई बाँडेर अगाडि बढ्नुहोला। सबै सबैको जय जय होस्, मङ्गल होस्, कल्याण होस्। सकभर कसैले पनि हाम्रो नराम्रा कुरा काट्नु नपरोस्। कसैले कुरा काटिहाल्छन् भने उसँग त्यति त थियो नि, त्यति जे थियो त्यही दियो नि भन्ने सम्झेर हामी प्रसन्न मन बनाएर अगाडि बढौँ भन्ने कामनाको साथमा बाणीलाई विश्राम। जय शम्भो, जय श्रीकृष्ण, जय जय श्री राधे।